सेल्फी विथ my मेरो दिदीले पोलेको रोटी। वा, मैले पोल्न पनि आउँदिनँ, फर्स्ट टाइम हो।
भोलि आउँछ अब आज।
ला माई रोटी। हाम्रो दाइको भक्कल थियो, सो त्यही भएर चाहिँ यो यस्तो गरेर नि जाँदो रहेछ। मलाई अलिक सजिलो बनाउनु दिएन, यसले मलाई गाह्रो बनायो। यसो गर्ने चम्चा चाहिँ जाँद। सिधा सिधा यसरी रे।
हल्का हल्का।
अहिले पिसाब गर्यो।
पिसाब गर्यो। लो लो। भुँडी नै काटिएर यस्तो अवस्था छ। फर्का फर्का फर्का, एकदम राम्रो भइरहेछ त रोटी त। मेरो ठुल्दीले पकाउनु भएको यो रोटीहरू चाहिँ सबै, किनकि हामी चाहिँ एकदम भ्याएको छैनौँ कि आगोमा बस्ने काम चाहिँ बहुत ऊ हो कि। ओ my God, कस्तो सिधा लु। अनि आजको चाहिँ कस्तो भयो भने ब्लग त्यहाँको चाहिँ पूजा गरेहरूको चाहिँ हाल्न मिलेन कि, किनकि यता पनि देउता यता पनि देउता थियो। अनि देउताहरू चाहिँ हामीले देखाउन मिल्दैन क्या, मतलब तपाईँहरू आफै बुझ्नु, आफ्नो कुल देउता, मतलब आफ्नै कुलको मान्छेले कसैले बिहा गर्यो भने त बोका चढाएर हेर्नुपर्छ भने अब होइन मान्छेलाई झन् यसरी गरेर गर्न मिल्दैन नि त। अनि मैले जेठो बाटो मान्छेहरूलाई सोधेको थिएँ कि मिल्छ कि मिल्दैन भनेर, अनि मिल्दैन नानी नगर न, अलि लास्टमा गर्लास् देउता थन्काइसकेपछि भने भन्नुभयो। देउता चाहिँ फेरि आज हाम्रो थन्काउँदैन, मतलब देउता लुकेपछि चाहिँ गर्लास् भन्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ बरु यहाँ म बरु बाहिर देखाउँछु भित्रको, अब यसो झुक्किएर पनि भइहाल्यो भने भनेर चाहिँ हो देउता चाहिँ मैले देखाउनु नपाएको। अनि सो पूजा चाहिँ सक्सेसफुल भयो, एकदमै धेरै रमाइलो हुन्छ कि फेरि हाम्रो चाहिँ यहाँ एकदम धेरै रमाइलो हुन्छ। हाम्रो कुल मान्छेहरू धेरै छ क्या, सबैजना नेवारी ड्रेस लगाएर आएको थियो। अनि मैले चाहिँ नि यस्तो कुर्ता उ गरेको थिएँ कि आ मिनी ब्लगमा आऊ तिमी मिनी आऊ न यहाँ। टिकटकमा हाल्दैन नि निनीले, युट्युबमा हाल्छ नि निनी। उसले चाहिँ ऊ चाहिँ मेरो साखै भँदैनी हो। आज चाहिँ हाम्रो भाकल होइन, यो चाहिँ दाईको भाकल थियो, यो कुल पूजाको भाकल थियो कि। अनि यो चाहिँ बोका चढाएको थियो। अनि बोका चढाएपछि चाहिँ अब यहाँ त्यो यसले पोल्दै हुनुहुन्छ दाईहरूले, दाई र भेनाजु भएर यहाँ पुरा यसको काम भइरहेको छ। यहाँ त्यो पानीले भन्दा यस्तो गऱ्यो भने सजिलो हुन्छ अरे के, तर यो सबै कालो जान्छ त, सेतो हुन्छ धोएर। त्यही त ग्यासै आधा ग्यास झनै आधा हुने भयो। हाम्रो दाईको भक्कल थियो, सो त्यही भएर चाहिँ यो यसलाई यस्तो गरेको हो।
काहीँ धुँदा देख्नु भएको त?
अह छैन,
धुँदा त भयो।
यस्तो गऱ्यो भने जाँदो रहेछ।
घोट्नुपर्छ कि यो सबै।
अँ
अनि भाँडामा लगाएर उहाँर्नुपर्छ।
अँ रमाइलो भइरहेछ नि होइन, हेर्नलाई रमाइलो भइरहेछ। गौरव हेर्नलाई मजा भइरहेछ। खसी हो कि कुन चाहिँ हो यो? खसी है। ठुलो खसी कि सानो खसी?
बोका हो यो, बोका।
भरे लोखामा झन् देखाइदिन्छु।
बोका हेर्ने हो गाइस, बोका।
अब चाहिँ हामी यहाँ माथि कस्तो खुट्टामा के केले टोक्दो क्या। अब चाहिँ हामी माथि टिका लाउनु जाँदैछौँ। घर आएको थियौँ, यहीँ तल माथि हो नि त, हो नि यहाँबाट यहीँ तल हो, यहीँ हो के। यहाँ चाहिँ कति धेरै मान्छेहरू छ। टिका लाएर भेट्छु म हजुरहरूसँग ल। काकीलाई होइन भिडियो बनाएको हो कि। खानु अब। ल अजी हुनुहुन्छ यहाँ, खानु। अहिले हाम्रो चाहिँ यस्तो हो कि हामीले घरमा बनाएको थियौँ नि त, यहाँ दिदी हुनुहुन्छ अगाडि। अनि पानी रोटी हो नि त घरबाट लिएर आएको। अनि मुसुमीहरू हो तलको चाहिँ। अनि यो चाहिँ चना र आलु हो। अब यहाँ डिउहरू बाँड्दै हुनुहुन्छ, आन्टी हुनुहुन्छ यहाँ। देखाउनु हुँदैन क्या देउता अगाडि, सो मैले चाहिँ यस्तो क्यामेरा फर्काइहालेँ। मलाई अलिक सजिलो बनाउनु दिएन, यसले मलाई गाह्रो बनायो। अब चाहिँ खानु पर्छ, कस्तो भोक लाग्यो, 3 बजिसक्यो। हेर बिचरा उसलाई त कस्तो गाह्रो भयो। अब म बस्न उठौँ कि तिमी उठ्छौ अब यहाँ? यस्तो हाम्रो दाइ हुनुहुन्छ त्यहाँ। हात त फोहोर छ, कसरी खानु?
बाबु अचार ल्याउ त।
कस्तो भोक लाग्यो।
ए होइन नि त यहाँ नानी
कति हल्ला छ यहाँ, मान्छे नि धेरै छ नि त, त्यही भएर चाहिँ हो। खाइ ल। मिठो भयो।
सस्तो रहेछ है तरकारी क्या
मिठो है।
लाउ त यो पास गर्नु अचार के
भोक लागेर किन धुनु पर्यो।
बाबु मलाई पनि ल्याऊ है।
ओए ओए, पछाडि नसर है, यहाँ ठाउँ छैन। ए मेरो क्यामेरा, मेरो। अब यहाँ एउटा हातमा दिउ, एउटा हातमा यो छ। अब यसै यसै गर्ने, यसै गर्ने।
चम्चा चाहिँ जाँड।
म नि भ्लगमा।
ल यहाँ भइरहेछ यो। ल डक्टर, अरे दुईचोटि भन्न।
यता यता म।
Sorry sorry.
भ्लगमा आएको। मसिन कहिले हुँदैन। लडाइँ झगडा गर्ने होइन।
यस्तो ढोकाइ भइरहेछ यहाँ चाहिँ।
चाबीले काट्नुपर्छ। सानो चक्कु छैन है?
सानो चक्कु छ।
अब
सिधा यसरी रे।
यसरी।
यसरी काट्नु, त्यहाँ आन्द्रा काट्ला।
हल्का हल्का तान्ने।
बिस्तारै यसो सर सर तान्नु न।
बल्ल काट्यो छाला त। यस्तो मासु छ यसको चाहिँ।
ल यसले पिसाब गर्यो।
पिसाब गर्यो।
अँ।
ल।
काट्यो त्यो।
पुरै भुँडी नै काटिदिइसकेको छ यो मान्छेले।
अब तान्न पर्छ यो, फेरि उ भयो भने हुन्छ।
रोक्नु है, रोक्नु है, यो भुँडी नै काटिदिइसकेको छ। यहाँ एउटाले बाँध्नु त।
न त त्यहाँबाट सबै लुत्किन्छ।
दोहोरो त्यो त।
भुँडी त यो काट्दै काट्दै यहाँ भुँडी नै काटेर यस्तो अवस्था छ, बाँधेर गर्नुपर्ने अवस्था। किनकि हाम्रो घरमा चाहिँ यो फर्स्ट टाइम हो कि यस्तो घरमै काटेको चाहिँ। हामी काटेर ल्याएर खाने हो, घरमै काट्नेवाला चाहिँ पर्दैनौँ हामी। भुँडी काटेर यस्तो बिजोग पाएको छ, अब त्यहाँ बाँधेर अब यो सबै गर्नुपर्ने हुन्छ।
पानी
ल ल ल ल, सबै त्यही हो रहेछ, 2-3 किलो त
यो समाउनु है,
भुँडी त हुन्छ।
अँ, समातेको छु कि मैले।
भुँडी त रहेछ नि।
रोक्नु है।
ए
छुट्याउनु पर्छ। यता कता पित्त पनि हुन्छ या।
पित्त त उत्यो छ के।
सानो चक्कु छैन।
यसलाई यसरी यसरी काट्नु भएन।
मैले त सकेसम्म त्यसलाई चाहिँ यसरी बिचबाट चिर्छ कि यो।
आमा, यत्रो त फ्याल्नु पर्ने रहेछ।
आन्द्रा त फालिदिने हो।
होइन, यत्रो फ्याल्नु
कहाँ आन्द्रा फाल्नु? आन्द्रा त हुने खाने हो झन् नि। अनि
यता नि काटौँ।
काट्नु।
छोड त यता।
हात काटिन्छ त्यो चाहिँ हड्डीले।
छोड त।
ए
त्यहाँ भेनालाई छिनाउँदैन पखना। त्यो छिनाउने नि हो क्या, त्यसरी हो क्या त्यो छिनाउने भेना हात है। त्यो यार सिकिराख्नुपर्छ भनेको सबै कुरो सिकिराख्नुपर्छ भनेको त्यही कारण भने।
अब हाम्रो घरमा फर्स्ट टाइम काटेको हो यस्तो, न खसी काट्नु न के काट्नु।
यता आउँछ होला तान्ने नि अब।
अब यतापट्टि पनि भएन, सजिलो हुन्छ तपाईँ।
यहाँ यो पनि काट्ने हो कि? यस्तै छ अहिले चाहिँ। हामी टिका सिका लगायौँ, ढोकढाक गरेर आएको हामी चाहिँ घरमा खाने हो। अब त्यहाँ रोटी पोल्नु भयो दिदीले, म रोटी पनि देखाउँछु हजुरहरूलाई। यस्तो रोटी राम्रो राम्रो त्यस्तो यो उमा पिनेको है यो चाहिँ। यहाँ यस्तो छ, दिदीले पोल्नु भएको त्यसरी पोल्नुहुन्छ। यति बाँकी छ, यति पोलिसक्नु भयो। यो चाहिँ भुसी हो, अलिक चिनी नपुगेको ठाउँमा हाल्ने खालको हो यो चाहिँ। दिदी म निकाल्छु, तपाईँ हाल्नु ल। बिस्तारै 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 बिस्तारै।
जानु जानु माथि। म जानु नजानु खान लागि पकाइदिन्छु भने कुन चाहिँ बुट्टा भरिन्छ।
लु कुन चाहिँ रोटी खाने आमा सोचेको थिएँ।
घरमै खाने त हो,
म खान्न रोटी।
किन पकाउनु पठाएको
खान्छ, खानेले खान्छ।
तर म पनि पोल्छु ल।
कस्तो चाट्यो त्यो
लास्टमा दुई तिनवटा म पनि पोल्छु।
झिक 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 झिक।
आउनु त आउँदैन। ल ल ल, झिक्ने
यहाँ छ है छोरी सासु हिस्यान बाहिर।
भयो दिदी। फर्का फर्का फर्का।
पनि सरी भने
राम्रो बनिरहेको त रोटी,
फर्स्ट टाइम पकाएको तेरो बज्यूले त
एकदम राम्रो भइरहेछ त रोटी त। मेरो ठुलो दिदी पकाउनु भएको उहाँ हो। मेरो ठुलो दिदी चाहिँ हाई गर्नुभयो। मेरो दिदीले चाहिँ यो आगोमा बस्ने काम चाहिँ बहुत ऊ हो के, आँखा पिरो भएर
रोटी खान्छ।
बोका चराको बोका काटिरहनु भएको छ। अनि यहाँ चाहिँ दिदीहरूले रोटी पोलिरहनु भयो दिदीले।
नै नै, त्यो तातो,
खुरुम खुरुम मलाई तातो हुन्न।
त्यो तातो हेर ल, मम्मीले पकाएको रोटी थाहा किन?
कति लामो अझै एउटा।
अरे त्यो खाएर भए बल्ल नि फ्याल्ने दिन्न है मैले त्यहाँ।
सानो चक्कु ल्याएको थिएँ।
ओ my God, कस्तो सिधालु हाम्रो दिदीले बनाउनु भएको, ठुलो दिदीले यो रोटी चाहिँ यति अब यति चाहिँ पोलिसक्नु भयो, अब यति बाँकी छ।
भाइरल गराइदिनु भयो क्या अरे। पकाइसक्नु भयो।
पकाइसक्नु भयो, मैले त्यही भनेको पकाइसक्नु भयो, पोलिसक्नु भयो भनौँ न, पोलिसक्नु भयो। अब यति चाहिँ पोल्दै हुनुहुन्छ, यति छ।
पिर्काउन त बाउसी मलाई चाहियो।
अनि यो चाहिँ हाम्रो पुरानो घर हो क्या। अनि यता आएर हामीले रोटीहरू आगोमा पकाउने काम चाहिँ यताबाट गर्छौँ।
उहिले ढुङ्गा ल्याइदियो, ढुङ्गा पकाउनुहुन्छ।
धेरै जसो चाहिँ हामी ग्यासमै पकाउने हो कि, आगोमा चाहिँ हामी यस्तै रोटी जस्तो रोटी नै पोल्छौँ, रोटी भयो। अनि धेरै धेरै मान्छेहरू आएर चाहिँ हामी बाहिर आगोमा पकाउने हो, नत्र भने चाहिँ हामी ग्यासमै पकाउने हो क्या हामी चाहिँ।
फर्का डढ्यो रोटी।
पलेसो त नकाट न।
बहुत पिरो भाइ, यो आगोमा त बस्नै नसक्ने।
ल
यो आगोमा पोल्न चाहिँ बडा उ के, यो आँखा पोलेर कस्तो हुने रहेछ कि।
तँलाई फुक्थ्यो होइन र? हाम्रै
अब हामीलाई त सानोदेखि बानी छैन नि त, हामी ग्यासमै पकाउँछौँ धेरै जसो त।
फुक्थ्यो होइन यसलाई त जनक
8 क्लाससम्म चाहिँ म यहीँ पढेर गएको है, 8 क्लाससम्म चाहिँ म यहीँ गएर पढेको, अरू चाहिँ म काठमाडौँ गएर पढेको हो।
एउटै सवाल सोध्नु परिरहेको भने।
र त्यही हो, रोटी चाहिँ पाकिसक्यो।
ल फालिदियो किन काटिदियो?
सेल्फी सेल्फी this my मेरो दिदीले पोलेको रोटी, वाउ फ्यान्टास्टिक।
सुनाउनु त।
गाइस म चाहिँ यहाँ रोटी पोल्न लागिरहेको छु, यति रोटी बाँकी छ।
छिटो हाल्यो, ढिलो भयो।
यो रोटी पोल्दैछु म, मैले पोल्न पनि आउँदिनँ, फर्स्ट टाइम हो।
गाइस गाइस यता भ्लग बन्दैछ, भोलि आउँछ अब आज।
ला दिदी के गर्नु त अब म?
भयो, ढोसा हाल्यो, उठ त।
आधी आधी मात्रै भयो त सेलरोटी त।
भरे यस्तो भयो, खुब भेला आँसु लागिरहेको छ यहाँ।
ढोसा हाल्नु पर्छ।
यो बाक्लो भयो कि त्यही भएर हो। मेरो रोटी यस्तो भयो, थुक्का। अझै म पोल्थेँ कि तर बाक्लो भएर क्या। आई रोटी यति धेरै पोलेर म भित्र राख्न जाँदैछु। This is my रोटी। हट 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 हट। हामी चाहिँ यहाँ भाग बस्दैछौँ। हाम्रो खलकहरू यस्तो गरेर बसेको हुन्छ। यतातिर सबैजना हो, यसरी गरेर भाग बसेको हुन्छ नेवारहरूको चलनमा। गाइस हेर्दै गर्नु होला, यो चाहिँ बेलुकाको भागहरू हो।
थोरै हाल्नु।
मेरो आन्टीले चाहिँ यहाँ हामीलाई चिसो हालिदिँदैछ। बियर खानेले बियर, फेन्टा खानेले फेन्टा, ड्यु खानेले ड्यु। काकी मैले यो ड्यु नखाइकन के अरे बियर खान्छु भने पनि पाइन्छ? पाउँछ है, छ नि। ल ल ल,
ल्याइदिनु एउटा बोतल, एउटा के अरे हुन्छ नि, के भन्छ नि त्यो
होइन एउटा ऊ भन्न के भन्छ अरे, एउटा बोतल भन्, अँ त्यस्तो बोतल भन्।
के यहाँ चाहिँ चलाउनुपर्छ है। Blogger number 1 Kavita.
Yes, Kavita Shrestha. यस, अनि यो चढाएर, यो चाहिँ यसरी चढाएर खानुपर्छ।
Kavita Bhusel हो कि को को हो के के हो।
नेवारहरूको चलन चाहिँ यस्तो हो, यो पनि चढाउनुपर्छ यसरी।
अब चढाउँदा चढाउँदा भ्याइसक्यो होइन गाइस, तपाईँहरूलाई देखाउन मात्रै होइन, बाहिर बनाइदिनु पऱ्यो यसो।
भ्याइसक्यो यत्रो चढाएर।
हाम्रो त्यहाँ हुनुहुन्छ प्रवीण दाजु, समिका दिदी होइन, अब यता रामकुमार अङ्कल भइहाल्यो।
च्याट पनि देखाइदिएन,
च्याटिङ गरेर है आन्टी।
छोडिदिएँ। नाम मात्रै हो कि यो त, चढाउनुको लागि त नाम मात्रै हो यो त, यस्तो ऊ मात्रै हो कि त, यो त यो उसको लागि मात्रै है, यो टन्न अघाउने भनेर होइन, यो त चलन अनुसार मात्रै हो कि, चलन मात्रै हो। थाकाली कोकालीहरूले भनेको जस्तो जेठो बाठोहरू उता उता बस्नुहुन्छ होइन, अनि हामी चाहिँ अलिकति जेठो बाठो कम, हाम्रो त्यो दाई अलिकति हुन्छ नि, अब सबैको हामीभन्दा पनि कान्छो दाई, कान्छो जेठाबाट हुन्छ क्या, जेठा अगाडि अगाडि बस्नुहुन्छ, कान्छो कान्छो कान्छो, अनि तलतिर हो क्या। यो त नाम मात्रै हो, यसको त नाम मात्रै हो। उतातिर त गफ हुँदैछ, अनि हामी चाहिँ यति देखा, अब यति यति सकाउने हो। त्यसपछि अनि उता थाकाले कोकाले पानी नचढाउन्जेलसँग अनि हामी उठ्नु हुँदैन यहाँबाट। चलन चाहिँ यस्तो यस्तो छ। अनि यो चाहिँ लपेस हो, यस्तो लपेस चाहिन्छ, थालमा खानु हुँदैन, लपेस नै चाहिन्छ, यस्तो पातले उनेको। अनि यसरी थप्दै आउनुहुन्छ, यसरी थपेर खानुपर्छ, थोरै थोरै भए पनि।